Hello everyone, good morning, welcome back to our YouTube channel. आज पनि म सदाजी हजुरको सामु नेक्स्ट भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बिहान बिहानै फेरि यहाँ मटर बारीमा मटर सब्जी टिप्नु पर्यो भनेर आएको छु। अब त टिपेर पनि सकिसकेछ हौ सब्जी। यतिखेर यो अलिक सिजन अफ भएछ नि त, त्यही भएर कोसा राम्रो नलागिकन यो छिपिसकेको छ हौ मटर पनि। मटर टिपेर लान्छु। अन्त यतिखेर त अब एकदमै जसकोमा पनि वाक्कै लाग्दो सिबी फलेको छ नि त, अन्त सिबी पनि टिपेर लान्छु। मटरको पनि अब चाहिँ अलिक सिजन गएछ है, सबै यो सेतो सेतो लागिसक्यो। यो छिपेर हो कि सिजन गएर हो कि रोग लागेको हो कि केही चाहिँ हो। मटर सब्जी टिपेर लानु पर्यो। अनि अरू त यतिखेर के छ र हौ, सिस्को मुन्टा, फर्सीको मुन्टा, त्यस्तै त्यस्तै छ है हाम्रोतिर चाहिँ सब्जी चाहिँ। राम्ररी कोसै नलागिकन कस्तो यो छिपी गएको जस्तो भएको हौ। सेतो पनि लागिहालेछ। अब यो झ्याङहरू त उखाल्ने बेला भएको होला, अलिअलि भयो भने भयो। खै त अन्त चिप्ले भेन्डीहरू त पनि कुही पो जाँदैछ त, फल्ने बेलामा अलिअलि रोपेको चिप्ले भेन्डी पनि खै झारले खाइहाल्दो रहेछ। अब यस्तै त छ, राम्ररी लामो लामो कोसा पनि लागेको छैन। के गर्नु, यस्तै टिपी खानु पर्यो नि त।
तिम्रो करेला कहाँ थाक्रा लगाउनु?
करेला अन्त छ त, ऊ थाक्रा लगाइराखेको उयो छ त अन्त, माथि पुगिसकेको छ त अन्त। काँक्रा अनि
करेलालाई यो माथि करेला पनि हुँदो रहेछ।
खै अब दुई झ्याङ उम्रेर उयो चाहिँ भएको थियो, मर्छ कि बा। केरा काट्नु,
कुन केरा खानु?
एउटा अलि छिपेको केरा काटेर हो र खै।
भाँचेको त्यो पनि।
लु हावाले कि हेर्नु नि, ठिक्कै यहाँ एउटा केरा काटेर पकाउनु पर्यो भनेकै हावाले हो कि गबरा लागेर अघि भाँचेछ। अब ठिकै भयो, यही लगेर पकाउनु पर्यो। यो केराको नाम चाहिँ खै नाम पनि थाहा छैन। पहिला अस्ति अस्ति चाहिँ ठुल्ठुलो फलेको थियो कि, अहिले चाहिँ खै अलि मसिनो छ हौ सबै। गबरा लागेर हेर्नु न सबै यस्तो भइरहेको छ। लाग्ने हुनु त धेरै घरि यहाँ मुनि पनि छ, तर भाँच्नु लागिसकेको रहेछ।
यस्तो झर्नुपर्छ नि त टुप्पी सबै।
अब भाँची त हाल्यो, गुम्साउनु होला नि त अन्त त्यस्तै।
यो डल्लै घुम्छ न।
अँ।
दत्रो दुधौरा जोगी गर्छु ल।
यसरी बटारेको
उयो काट त
यहाँ काट्नु थाम्नु सक्नुहुन्छ? कसो हौ? ल लु लु बिहानै कोला पनि काटियो। अब यसलाई घरमा लगेर मात्रै उयो गर्नु, यसरी उयो काट्नु चाहियो। र थोरै सबैभन्दा सानो होला हौ यो केरा चाहिँ नि। अस्ति कत्रो कत्रो थियो नि त, अब झन् मसिनो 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 हुँदै आउँछ अहिले त। अन्त अस्ति त ठुल्ठुलो फलेको थियो। ला म त उता सिमी टिप्नु छु। काँक्रा पनि फल्दैछ है, अलिक ठुलो फलेको भए त टिपेर खाइहाल्नु हुन्थ्यो। मसिनो खिरा चाहिँ फलेको थियो अस्ति, यो चाहिँ भर्खर फल्दैछ। कोपी पनि लैजाउँ कि क्या हो भन्दा पनि यो त राम्ररी उयो भएको छैन रहेछ हौ, खदुवा भएको। ए यो चाहिँ अलिक चाम्रो भएको रहेछ। एउटा कोपी पनि लैजाउँ होला हौ।
14वटा यसो फुलहरू सबै फल्यो त्यता मान्छेहरू।
सबै किरा लागेर कोपीमा पनि एउटा कोपी पनि लान्छु। यतिखेर त त्यो फोस्के हुन्छ कि यहाँनिर किराहरू बसेको हुन्छ हौ, गन्यौलाहरू। अब केरा पनि लगेर गुम्साउनु पर्यो। यतिखेर चाहिँ अलि यो गर्मी लाग्दैछ र छिटै पाक्दो रहेछ हौ। तर यो चाहिँ अलिक टाइमै नभए हेर्नु न, यो उयोले हावाले हो कि गब्रा लागेर भाँचिहाल्छ हौ। 5-6 घरिका केरा चाहिँ राम्ररी पाक्नु नपाई यसरी भाँचिसक्यो। किरा लागेछ सिमीमा। कति पनि सिमी नै मात्रै खाएको जतिको मैले सिमीको भिडियो कतिवटा बनाइसकेँ, तर अब के गर्ने, यतिखेरको सब्जीहरू यिनीहरू छ। फेरि मन पनि पर्छ यिनीहरू, सिजन अनुसारको सागसब्जी चाहिँ यिनीहरू होला। यतिखेर जसको घरमा पनि सिमी नै वाक्कै लाग्दो भइसक्यो होला। मलाई त फेरि यो अलि ठुल्ठुलो छिपेको भन्दा पनि यस्तो कलिलै मनपर्छ कि, अन्त अलि मसिनै टिपेर लान्छु हौ। कति अग्लो, मैले नै यो अग्लो न अग्लो छाङ्रा लगाएँ नि त, अन्त मलाई नै अहिले टिप्नु गाह्रो छ। म यति अग्लो छु त साथीहरू, के गर्ने, म चाहिँ पुग्छु यति। मेरो इस्कुसको यो सिमीको थाङ्रा चाहिँ छ त्यति अग्लो, अन्त म टिपेर खानु सक्छु त। मान्छे अनुसारको थाक्रा लाउनु चाहिँ पर्ने हो कि, तर खै के हो। हेर्नु नि यो बुट पनि नलगाई आयो, सर्पहरूले ठुङ्छ होला हौ, के गर्ने अब। यतिखेर सर्पको सिजन छ नि त। मैले चाहिँ एकचोटि चाहिँ देख्दैछु सिजन भन्दा पनि। म आएर खोज्छु। त्यो दाम चाहिँ अहिले नै काटिहाल्नुपर्छ।
घाँस माऱ्यो नि त हो।
ल यतापट्टि चाहिँ मैले सिमी हेरेको पनि थिइनँ फलेको छ कि छैन भनेर, तर यतै चाहिँ निकै छिपिसकेछ।
अब धेरै टिपेर नि के गर्नु है, ताजा खानु राम्रो। बरु थोरै लगेर जान्छु, अन्त फेरि बरु भोलि टिप्न आउँछु। यस्तै छ है। कस्तो खतरा लसुन खेती हौ यहाँ। यो एक दुईवटा लसुन पनि लानु पर्यो। यसरी काटेर चाहिँ गुम्साउनु पर्यो, सजिलो हुँदो रहेछ आरीले काट्दा चाहिँ। उयो यसमा नि के अरे यो यतिकै राख्दा नि यतिखेर त पाक्छ कि, तर नुन दल्दा चाहिँ छिटो पाक्दो रहेछ। हामीलाई अब अलिक छिटो यो केरा चाहिएको पनि छ, त्यही भएर चाहिँ हामी चाहिँ यतिकै गुम्साउनु लागेको। यो नुन दलेर यहाँ नुन यस्तो यस्तोमा नुन लाउनु नि, लाउनु।
लगाऊ त, भिडियो बनाउँदै लगाउँ।
यो छिटो पकाउनुको लागि चाहिँ आफै खानुलाई हो नि त। यसरी नुन दल्नु रहेछ, नुन मात्रै बेसार त दलेन। अन्त अस्ति पनि हामीले एकचोटि यसरी नै गुम्साएको थियौँ, छिटो पाकेको थियो नि त। यो पनि अब 5-6 दिनमा हामीलाई चाहिएको छ, त्यही भएर यसरी गुम्साएको नुन दलेर। अब तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, अब हजुरहरूकोतिर कसरी गुम्साउनुहुन्छ? अब यसरी चाहिँ अलि छिटो पाक्दो रहेछ है। तर अब अहिले त अलिक गर्मी सिजन लागेको छ, उयो केही नगरी पनि अस्ति हामीले एक दुई घरी त यसरी नै गुम्साएको थियौँ, केही पनि नलगाई। तर यो अलिक छिटो चाहिँदा चाहिँ यसो गर्नु रहेछ हौ। यो चाहिँ अलिक कुन्छ, यता चाहिँ राम्रो हुन्छ कि यो भाग चाहिँ नुन लगायो भने चाहिँ कुन्छ, तर छिट्टै पाक्छ। यसमा दलेको छुइनँ होला। केरा चाहिँ यसरी गुम्साउनुहोस् है साथीहरू, यसलाई चाहिँ भनिन्छ के भन्नु, केरा गुम्साउने तरिका पनि होला।
यिनीहरू लगाएछौ,
यो लगाएको चाहिँ त्यहाँ छुट्याउनुहोस् त
लगाउनु न, एकैचोटि म बनाउनु
हो कि, तर यो हुन्छ नि त कोहीमा नुन परेन भने भरे पाक्दैन होला नि त। हेर्नु न ल, निकै ठुल्ठुलो काइँयो पो छ त, एउटामै कति 2 दर्जनहरू त छ होला हौ।
ल म के छ
अस्ति एउटामै 3 दर्जनहरू पनि थियो कोहीमा त, कति ठुल्ठुलो थियो, बोक्ने काट्नु चाहिँ समस्या हुँदो रहेछ। लु लु, आज त कति काइँयो छ हौ, धेरै चाहिँ छैन रहेछ। सुरु सुरुमा निक्लेको चाहिँ कति ठुल्ठुलो हुँदो रहेछ। अब यो चाहिँ अलि अन्तिम अन्तिममा भयो, अब अझै मसिनो निक्लिन्छ होला, किनभने सुरुमा निक्लेकोहरूभन्दा यिनीहरू अलि मसिनो छ नि त।
यतिकैमा ठक्क राखेर पालले छोपिराख्दा हुन्छ होला।
खै अब अस्ति त हामीले उतो माथि आगोको माथि पनि राखेको थियौँ एकछिन ल। मैले यसरी गुम्साएको छौँ, खै कसरी पाक्छ। यो हामीलाई 15-16 गते नै चाहिएको छ कि, त्यही भएर छिटो पाकोस् भनेर पनि नुन लगाएको।
भएको छ नि हौ।
थिचुङ न ल्याउँदैन।